नमस्कार, असल संवादमा यहाँलाई स्वागत छ। म प्रकाश। कार्यक्रम असल संवाद यहाँले असल साथी रेडियो अनलाइनको माध्यमबाट सुन्न सक्नुहुन्छ, सुन्दै आइरहनु भएको छ, हेर्न सक्नुहुन्छ, हेर्दै आइरहनु भएको छ। त्यस्तै तपाईँले असल साथी रेडियो 98.9 मेगाहर्जको माध्यमबाट कार्यक्रम असल संवाद सुन्न सक्नुहुन्छ। कार्यक्रम असल संवादमा विशेष गरी हामीले सामाजिक, शैक्षिक, राजनीतिक लगायत धेरै विषयमा कुराकानी गर्दै आइरहेका छौँ। अझै पनि ती मध्येको कुनै एउटा विषयमा केन्द्रित हुने प्रयास गरिरहेका छौँ। आज हामी राजनीतिक कुरालाई कार्यक्रममा समावेश गर्ने कोसिस गरिरहेका छौँ। राजनीति सबैलाई चाहिने कुरा हो। राजनीतिबाट भाग्छु भन्दा पनि सकिँदैन। समाजको मूलनीति राजनीति हामी सबैलाई थाहा छ। विशेष त अहिलेको सन्दर्भमा हेर्ने हो भने राजनीति धमिलिएको अवस्था छ, राजनीति राम्रो भएन, राजनीति गर्ने मानिसहरू राम्रो भएन लगायत धेरै कुरा छन्। यसै सन्दर्भमा आज मैले निम्तो गरेको छु। एकजना युवा हुनुहुन्छ जो विद्यार्थी हुनुहुन्छ र राजनीतिमा होमिनु भएको छ। देशको लागि केही राम्रो काम गर्छु, समाजको लागि केही राम्रो काम गर्छु भनेर उहाँ राजनीतिमा आउनुभएको छ। आज मसँग हुनुहुन्छ राजन साउद। उहाँ अखिल क्रान्तिकारी सङ्गठनबाट हुनुहुन्छ, जुन धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतको भातृ सङ्गठन रहेको छ। उहाँले विगतदेखि नै राजनीति गर्दै आइरहनु भएको छ। विक्रम सम्वत 2073 सालदेखि नै पोखराको पृथ्वीनारायण क्याम्पसबाट उहाँले सक्रिय रूपमा राजनीति गर्नुभएको थियो र उहाँको जन्म अछाम भए तापनि अछामबाट पोखरा आएर राजनीति गर्नुभएको छ र आजको दिनसम्म पनि उहाँले राजनीतिलाई निरन्तरता दिइरहनु भएको छ। यो भयो उहाँको थोरै पृष्ठभूमिको कुरा र विशेष त आजको यो अन्तर्वार्ता हुन गइरहेको छ जुन हाम्रो आउँदो मङ्सिर 28, 29 र 30 गते अखिल क्रान्तिकारी नेकपा बहुमतको भातृ सङ्गठन जुन धर्मेन्द्र बास्तोलाको नेतृत्वमा रहेको छ, त्यस पार्टीको, त्यस भातृ सङ्गठनको राष्ट्रिय सम्मेलन हुन गइरहेको छ। 23औं राष्ट्रिय सम्मेलन मङ्सिर 28, 29 र 30 गते र यस सम्मेलनको उहाँ व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ र उहाँले यहाँ व्यवस्थापन गरिराख्नु भएको छ। र आज हामी उहाँसँग यसकै पेरिफेरीमा रहेर कुरा गर्छौँ र आगामी दिनमा के कस्ता योजना छन् भन्ने लगायतका बारेमा पनि कुरा गर्छौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ आजका अतिथि राजन साउदजीलाई। साउदजी, नमस्कार, स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
जुन मैले अघि पनि कुरा गरेँ, मङ्सिर 28, 29 र 30 गते राष्ट्रिय सम्मेलन हुन गइरहेको छ पोखरामा। यद्यपि 22औं राष्ट्रिय सम्मेलन पनि पोखरामै भएको अवस्था थियो, 23औं पनि पोखरामै हुन गइरहेको छ। त्यस्तो पोखरासँग के कस्तो लगाव छ र यो 23औं पनि पोखरामा हुनुपर्ने के छ, आवश्यकता के छ र औचित्य के छ यो सम्मेलनको?
सर्वप्रथम हजुरलाई धन्यवाद। हाम्रो 22औं राष्ट्रिय सम्मेलन हामीले पोखरामा योभन्दा 2 वर्ष पहिले चाहिँ सम्पन्न गरेका थियौँ र अहिले 23औं राष्ट्रिय सम्मेलनको हामी पूर्व सन्ध्यामा फेरि पोखरामा चाहिँ हामी आएका छौँ। यो सम्मेलन गर्न फेरि पनि हामी पोखरामा आउनु पाउँदा हामी फेरि पनि खुसी छौँ सर्वप्रथम त। त्यसपछि चाहिँ हाम्रो अहिलेको मौसमी कारण जुन मङ्सिर पुस माघको महिना नेपालको चाहिँ भौगोलिक हिसाबले चाहिँ वातावरणका हिसाबले चाहिँ अलिक फरक चाहिँ हुने भए हुनाले यसको लागि वातावरणीय हिसाबले पोखरा नै सबैभन्दा चाहिँ उत्तम ठाउँ हुने भए हुनाले हामीले पोखरालाई रोजेका छौँ। र यो पर्यटकीय हिसाबले पनि एउटा महत्त्व बोकेको देशकै गहनाको हिसाबले रहेको पोखरालाई शैक्षिक हिसाबले पनि हामीले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो 23औं राष्ट्रिय सम्मेलन पोखरामा भव्य रूपमा चाहिँ सम्पन्न गर्ने चाहिँ तयारीमा जुटेका छौँ।
जुट्नु भएको छ। रोचक कुरा के छ भन्दा यहाँको जुन 22औं राष्ट्रिय सम्मेलन भयो त्यस बेला चाहिँ विप्लव नेतृत्वको नेकपाको भातृ सङ्गठन अखिल क्रान्तिकारीकोबाट सम्मेलन गर्नुभयो र 23औं राष्ट्रिय सम्मेलनमा आइपुग्दाखेरि अब धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतबाट गर्दै हुनुहुन्छ। यसको के छ यस्तो, किन अब अर्कोचोटि आउँदा अर्कै पार्टीबाट आउनुहुन्छ कि के छ?
अब यो विषयमा मुख्य गरी पार्टी भन्दा पनि क्रान्तिकारी लाइन छ कि छैन भन्ने कुरा मुख्य हो। योभन्दा पहिले हामी नेपाल कम्युनिस्ट पार्टी जुन विप्लवले नेतृत्व गर्नुभएको पार्टी निकट अखिल क्रान्तिकारीको 22औं सम्मेलन सम्पन्न गर्दै गर्दा सो पार्टीले क्रान्तिकारी मुद्दाहरू उठाएको थियो, जनताका जनजीविकाका मुद्दाहरू उठाएको थियो र शैक्षिक विषयमा चाहिँ यसलाई चाहिँ का मुद्दाहरू उठाएको हुनाले त्यो 22औं राष्ट्रिय सम्मेलनमा हामीले चाहिँ त्योबाट गरेका थियौँ। र पछिल्लो समय जुन स्थानीय तहको निर्वाचन भइरहँदा जब सो पार्टीले चाहिँ आफ्ना विचारहरू नेतृत्व चाहिँ विचारबाट च्युत भइसकेको अवस्थामा विचारबाट विचलन भइसकेको, क्रान्तिकारी विचारबाट विचलन भइसकेपछि हामीले चाहिँ क्रान्तिकारी लाइनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी पार्टीगत हिसाबले भन्दा पनि क्रान्तिकारी मुद्दासहित चाहिँ हामीले पोखरामा फेरि चाहिँ आएका छौँ।
अनि पछिका दिनमा पनि नफुट्ला भन्ने आधार त्यस्तो केही छ अथवा भन्न सकिँदैन? राजनीति सम्भावना के अरे सम्भावना खेल भन्छन्, सजिलै छ नि त, पछि केही भइहाल्यो भने पनि राजनीति सम्भावना खेल हो भन्ने किसिमको एउटा रेडिमेड जवाफ पनि आउँछ कि यसमा यहाँको के छ भनाइ?
यो विषयमा हाम्रो त्यस्तो चाहिँ अब खासै केही छैन, तर विशेष गरी के हो भने राजनीति भनेको एउटा चाहिँ सही विचार बोक्दासम्म चाहिँ साथ दिनुपर्ने, काँध हाल्नुपर्ने हो। र अर्को कुरा हाम्रोमा हामीले द्वन्द्ववादको नियमलाई चाहिँ मान्ने भावनाले द्वन्द्ववादी दृष्टिकोणबाट हामीले चाहिँ यसलाई हेर्नुपर्छ। यो सधैँ रहिरहन्छ, सधैँ यस्तै नै रहिरहन्छ भन्ने कुरालाई मान्नु यो चाहिँ गलत हो। त्यो भावनाले हामीले चाहिँ परिवर्तनलाई समयको चाहिँ माग र परिस्थितिलाई चाहिँ हामीले आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तै यो जुन विधिहरू हुन्छ नि, जस्तै एउटा विधि बन्छ, त्यो विधि सधैँ हुन्छ भन्ने हुँदैन नि त, समयअनुसार परिमार्जन गर्दै जानुपर्ने अवस्था नै आउँछ। त्यो अवस्थामा पनि परिवर्तन गर्यो पार्टीले चाहिँ एउटै विधिलाई साथ दिएन, त्यसमा उभिन सकिएन भनेर त्यसबाट फेरि भाग्न मिल्ने अवस्था हुन्छ र?
त्योबाट भाग्न चाहिँ मिलेन, तर मुख्य गरी अब क्रान्तिकारी पार्टी भनिसकेपछि क्रान्तिकारी लाइन समातेको छ कि छैन भन्ने कुरा चाहिँ मुख्य हो। त्यो हुनाले हामी अर्को
आधार चाहिँ के के हुन्छ? क्रान्तिकारी लाइन भनेको आधार चाहिँ के के हुन्छ?
अब आधारको विषयमा एज अ म विद्यार्थी भइसकेपछि विद्यार्थी सङ्गठनले विद्यार्थीका चाहिँ मागहरूलाई छोड्यो भने, विद्यार्थीका मुद्दाहरूलाई चाहिँ छोड्यो भने, शैक्षिक चाहिँ परिवर्तनलाई, सामाजिक परिवर्तनलाई छोड्यो भने त्यो त साथ दिन सकिन्न। त्यो हुनाले यसका आधारका हिसाबले चाहिँ क्रान्तिकारी चाहिँ मुद्दाहरू छन् कि छैनन् भन्ने चाहिँ मुख्य आधार चाहिँ हो।
तपाईँको एउटा भातृ सङ्गठनको हिसाबले भयो, तर सधैँ मलाई एउटा कुरा खड्किने होइन, म के लाग्छ भन्दा जस्तै तपाईँ एउटा पार्टीको भातृ सङ्गठन हुनुहुन्छ, विद्यार्थी सङ्गठन भनौँ, अब नेकपा एमालेको आफ्नै छ, नेपाली काङ्ग्रेसको आफ्नै छ, अब नेकपा माओवादीको आफ्नै छ, त्यस्तै यावत धेरै छन्। अनि सबैको एउटै उद्देश्य हुन्छ, विद्यार्थीको हक हितको लागि बोल्ने भन्ने हुन्छ। तर तपाईँहरू सबै भातृ सङ्गठन मिलेर त्यो एउटा मुद्दामा त मिल्न सकियो नि त, पार्टीगत रूपमा फरक भए तापनि आफ्नो आफ्नो मुद्दा होला, तर विद्यार्थी त हक हितको लागि कुरा गर्ने भने सबै एक ठाउँमा आउन सक्ने अवस्था आउँछ कि आउँदैन? यदि आउँदैन भने किन आउँदैन, के छ यसको?
यो विषयमा हाम्रो पनि माग छ, विद्यार्थी युवा विद्यार्थीहरू एक ठाउँमा आउनुपर्छ, देशलाई माया गर्नेहरू, शैक्षिक क्षेत्रलाई सुधार गर्ने जुन चाहिँ सङ्कल्प सहित चाहिँ आन्दोलनमा होमिएका युवा विद्यार्थीहरू चाहिँ विद्यार्थी सङ्गठनहरू एक ठाउँमा आउनुपर्छ। यो हाम्रो सङ्गठनको माग हो, हाम्रो अपिल हो, उहाँहरू पनि आउनुपर्छ, सबै एक ठाउँमा हुनुपर्छ। तर मुख्य गरी विद्यार्थी मुद्दाभन्दा पार्टीको चाहिँ झोले भन्ने, पार्टीका चाहिँ सबै चाहिँ सहीलाई पनि सही भन्ने, गलतलाई पनि सही भन्ने मूकदर्शक बन्ने चाहिँ विद्यार्थी सङ्गठनको क्यारेक्टर होइन। विद्यार्थी सङ्गठन भनेको एउटा चाहिँ सडकको सचेत चाहिँ क्रान्तिकारी तबका हो, जसले चाहिँ सडकको नेतृत्व गर्छ, प्रतिपक्षी सत्ताको प्रतिपक्षी आन्दोलनको चाहिँ नेतृत्व गर्छ। र अहिले पछिल्लो समयका विद्यार्थी सङ्गठनलाई हेर्ने हो भने, विभिन्न चाहिँ चरणहरू हेर्ने हो भने र शिक्षाका चाहिँ मुद्दाहरूलाई हेर्ने हो भने उनीहरू शिक्षाको मुद्दा भन्दा नि पार्टीको लिडरले के भन्छ, के गर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरू अघि बढिराख्नु भएको छ। त्यो भावनाले यो स्थितिमा चाहिँ हाम्रो चाहिँ उहाँहरूसँग एकता हुने स्थिति हुन्न, विद्यार्थीहरू एक ठाउँमा आउने स्थिति हुन्न र उहाँहरूले चाहिँ
विशुद्ध विद्यार्थीको हकहितको लागि एउटा विधि बनाएर चाहिँ जुन आउन सक्यो भने हुन सक्ने अवस्था हुन्छ कि हुन्छ?
त्यो त हुन्छ, त्यो चाहिँ अब
यसको लागि चाहिँ पहल चाहिँ कहाँबाट हुनुपर्ने? आफैले पहल गर्ने कि उताबाट पहल होला अनि सोचौँला भन्ने छ कि के छ यहाँ?
होइन, हामी त बारम्बार चाहिँ हामी अपिल गरेर आउँ, हामी चाहिँ सडकमै छौँ। सडकका चाहिँ विद्यार्थीका मुद्दाहरू, विद्यार्थीका मागहरूमा चाहिँ सबै विद्यार्थीहरू एक ठाउँमा आउनुपर्छ, तपाईँहरू पनि आउनुहोस् सडकमा। पछिल्लो समय हामीले चाहिँ पटक पटक तपाईँको चाहिँ रातारात चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा बिहानीको गुड मर्निङ चाहिँ आन्दोलनबाट मूल्य वृद्धि घटा भनेर चाहिँ हामीले आन्दोलन गरिरहँदा ती विद्यार्थीहरू कहाँ सुतेर बसेका थिए? र पछिल्लो समय शिक्षा विधेयकको विषयमा जुन चाहिँ शिक्षाको नीति बनाउने चाहिँ विधेयक चाहिँ संसदमा चाहिँ बहस छलफल भइरहँदा ती विद्यार्थी सङ्गठनका मुद्दाहरू के त? विद्यार्थीको पक्षमा विद्यार्थीको लागि चाहिँ उनीहरूले चाहिँ का मागहरू के? त्यो भावनाले त्यो विद्यार्थी सङ्गठनहरू त्यतिखेर चाहिँ सडकमा आएन भने पछि विधि नियम बनिसकेपछि चाहिँ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, त्यो चाहिँ विद्यार्थीको पक्षमा भएन भन्न त मिलेन।
यसमा पनि के देखिन्छ भन्दा जो राजनीतिक दल मुख्य जिम्मेवारीमा हुन्छ न, जुन सरकारमा हुन्छ भनौँ न, त्यो सरकारमा हुने बेला चाहिँ त्यो सरकारको बाहेकका अन्य प्रतिपक्ष दलहरूले चाहिँ आन्दोलन गर्ने, जो सरकारमा पुग्छ त्यो बाहेकका अरू दलले आन्दोलन गर्ने चाहिँ यो परिपाटी छ कि। यद्यपि यहाँहरू जहिलेसम्म त्यो सरकारमा जान सक्नु भएको छैन अथवा के छ, तर जब यहाँ सरकारमा जानुहुन्छ यस्तो किसिमको मुद्दाहरू आयो भने तपाईँहरू पनि सडकमा नआउनु होला र शङ्काको सुविधा लिन सकियो नि।
होइन, यो विषयमा यस्तो छ, हामीले यो विषयमा हजुरले हाम्रो विगतलाई फर्केर हेर्ने हो भने नि हामीले 10 वर्ष चाहिँ जनयुद्धको लिडरसिप गरेका सुप्रिम कमान्डर प्रचण्डलाई नेता मानेर आएको मान्छे हो हामी। हाम्रो सङ्गठन, हाम्रो पार्टीको लिडर पनि उहाँहरूको त्यो 10 वर्षीय आन्दोलनको चाहिँ बाट आउनुभएको हो। त्यसो हुँदै गर्दा अहिले उहाँहरू पटक पटक चाहिँ सत्तामा पुगिरहँदा हामी त्यहीँ हुन्थ्यौँ होला त। तर जब चाहिँ सत्तामा पुगेको पार्टीले जनताको मुद्दामा, जनताको जनजीविकाको विषयमा, शैक्षिक मुद्दामा चाहिँ काम गर्न सक्ने स्थिति भएन भनेर नै हामी चाहिँ यहाँ छौँ। त्यो भावनाले हामी सत्तामा गएर फेरि त्यो गर्ने स्थितिमा छैन, किनभने हाम्रो पार्टीको विमति भनेको व्यक्ति या पार्टी भन्दा पनि हामीले चाहिँ राज्यको चरित्र माथि नै प्रश्न चिन्ह खडा गरेका छौँ।
ठ्याक्कै त्यही देखिन्छ कि जस्तै तपाईँहरू जुन भन्नुभयो नि 10 वर्ष जनआन्दोलन गरेर सुप्रिम कमान्डर प्रचण्ड हुनुहुन्थ्यो, विप्लव हुनुहुन्थ्यो, धेरै हुनुहुन्थ्यो।
हजुर हजुर,
अब त्यस्तो किसिमको प्रचण्ड जस्तो मान्छेले त त्यहाँ आएर मुद्दा बिर्स्यो भने त्यही पार्टीको त हो नि 10 वर्ष जनआन्दोलन गर्ने, त्यहाँ आएपछि किन चरित्र फेर्लान् भन्ने चाहिँ एउटा सबैलाई शङ्का चाहिँ हुन्छ क्या।
हो हो। यो विषयमा चाहिँ हामीले चाहिँ व्यक्ति र पार्टी भन्दा पनि हाम्रो चाहिँ के छ भने जबसम्म राज्यको सिस्टम परिवर्तन हुन्न, अहिलेको सिस्टम भनेको जुन संसदीय व्यवस्था छ, यो व्यवस्था चाहिँ दलालहरूले चाहिँ गाइडेड गरेको व्यवस्था हो, यो दलाल संसदीय व्यवस्था हो। यो व्यवस्थामा चाहिँ तपाईँको चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बिक्री गर्ने व्यवस्था हो भनेर चाहिँ हामीले चाहिँ बारम्बार चाहिँ हाम्रो पार्टीको लिडरले हामीले चाहिँ बारम्बार भन्दै आएको कुरा हो र यो कुरा चाहिँ पुष्टि हुँदैछ। र आज मात्र पनि तपाईँले हेर्ने हो भने जो सत्ताको नेतृत्व गरिरहेको केपी शर्मा ओलीको नेतृत्वमा जुन भएको छ त्यही पार्टी आज चाहिँ काठमाडौँको चाहिँ तपाईँको चाहिँ नारायणी दरबार अगाडि चाहिँ ठुलो आमसभा गरिरहेछ, भेला गरिरहेछ, काठमाडौँमा चाहिँ चक्काजाम गरिरहेछ। यो स्थितिमा चाहिँ के त्यो जनताको मुद्दा सहितको आन्दोलन हो त? जनताका मागहरू पुरा गर्ने आन्दोलन हो त? आफै सत्तामा आफै सडकमा आफै भन्ने त यो भनेको कस्तो किसिमको चरित्र हो? त्यो भावनाले जनतालाई चाहिँ रुमडुममा पार्ने, जनतालाई चाहिँ कन्फ्युजनमा पार्ने चाहिँ यो व्यवस्थाको चाहिँ चरित्र भावनाले यो व्यवस्थामा व्यक्ति पात्र भन्दा पनि व्यवस्था जबसम्म परिवर्तन हुन्न त्यो व्यवस्थामा हाम्रो पार्टीको लिडर हामी गए पनि फेरि गर्ने नै त्यही हो।
व्यवस्था परिवर्तन गर्ने भनिरहँदाखेरि कुन राखिने त? अब यो कुराले त कसलाई चाहिँ अलिकति त्यो बल मिल्छ भने राजा नै ठिक रहेछ नि, राज संस्था ठिक रहेछ नि। किनभने जबकि तपाईँहरू 10 वर्ष जनआन्दोलन गरेर पार्टीले धेरै दुःख त भयो गर्ने, अब मर्ने बाँच्ने अवस्था थाहा थिएन, तर यहाँसम्म आइपुग्दा राज्य व्यवस्था जुन राज संस्था फैलेर आइपुग्दा पनि अब पनि आएर यो व्यवस्था ठिक भएन भन्दाखेरि हो त नि, हामीले भनेको त हो, राज संस्था राम्रो त हो नि, ठिकै त हो नि, तिनीहरूले बुद्धि बिगारे अहिले दुःख पाइरहेछन् भन्ने किसिमका जुन जनगुनासो त सुनिन्छ नि, यसलाई त हामीले नकार्न सकिँदैन नि त। यसमा चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो व्यवस्था हुनुपर्छ? अब
हामीले भनेको अब जनताको व्यवस्था चाहिँ आउनुपर्छ, समाजवादी व्यवस्था आउनुपर्छ, वैज्ञानिक समाजवादी व्यवस्था आउनुपर्छ। यो व्यवस्थामा जुन जनताका मुद्दाहरू सुनिने, जनतालाई देखाएको आश्वासन, जनतालाई चाहिँ गरिएका चाहिँ जुन चाहिँ एजेन्डाहरू थिए त्यो एजेन्डा चाहिँ पुरा हुने गरी, जनताको प्रतिनिधित्व हुने गरी चाहिँ हामीले चाहिँ त्यो व्यवस्थाको चाहिँ आउनुपर्छ।
आउनु पर्यो
त्यो हुनाले निर्वाचन प्रणाली चाहिँ फेर हुनुपर्छ। अहिले हेर्ने हो भने यही मङ्सिरको 16 गते चाहिँ उपनिर्वाचन हुँदैछ।
उपनिर्वाचन।
यो निर्वाचन हुँदै गर्दा कतिको चलखेल भएको छ, जनताले निष्पक्ष रूपमा चाहिँ भोटिङ गर्ने चाहिँ उनीहरूको राइटमा चाहिँ कतिको चलखेल गरेका छन् होइन, तपाईँको चाहिँ त्योमा चाहिँ उम्मेदवारी हुँदाखेरि कतिको पार्टीका लिडरहरूसँग चलखेल गरेका छन् भन्ने कुराहरू चाहिँ पुष्टि गर्ने भए हुनाले।
जस्तै भनौँ न, जुन यहाँले भन्नुभयो अब यो व्यवस्थामा त जो गए पनि यस्तै हुन्छ भन्नुभयो, तर यहाँलाई मैले के चाहिँ प्रश्न एकदम राख्न चाहेँ भन्दा तपाईँले ल ठिकै छ व्यवस्था चाहिँ अरू कुनै जुन यहाँले भन्नुभयो वैज्ञानिक समाजवादी व्यवस्थै गर्नुभयो अरे, तर पात्र चाहिँ यिनी जुन यो जुन अहिले हामी देखिन्छ अनुहार पात्र चाहिँ यिनीहरू हुन्।
हजुर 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 हो,
अनि हाम्रो समस्या चाहिँ व्यवस्थामा हो कि पात्रको चरित्रमा हो, के छ
यो मुख्य गरी त व्यवस्थामै हो। अब तपाईँहरूले पात्रको कुरा गर्ने र हेर्ने हो भने तपाईँको चाहिँ केपी शर्मा ओलीले सरकार चलाउँदै गर्दा असफल किन भए भनेर प्रश्न गर्दै गर्दा सबैको उत्तर चाहिँ ऊ चाहिँ अन्डर एसएलसी पासै नभए मान्छेले चाहिँ सत्ता चलाए भावनाले असफल भयो भन्ने एउटा छ। र त्यसलाई निहालेर हेर्ने हो भने तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराईले यही सरकारको नेतृत्व गरिरहँदा बाबुराम भट्टराई पनि फेल किन भए भन्ने त एउटा प्रश्न छ नि त।
प्रश्न? र मैले भन्न खोजेको चाहिँ जस्तै
10 वर्षीय जनयुद्धको चाहिँ लिड गरेको प्रचण्ड पनि फेरि यही व्यवस्थामा फेल भए भन्दाखेरि त व्यक्तिभन्दा नि काहीँ न काहीँ व्यवस्थामा चाहिँ खोट छ भन्ने कुरा चाहिँ छ।
जस्तै हामीले चाहिँ कसरी चाहिँ हामीले चाहिँ अब हेऱ्यौँ भने व्यक्ति भने पनि जे भने पनि हामीले लिमिट पात्रलाई हेऱ्यौँ के प्रचण्ड, केपी ओली, बाबुराम हेऱ्यौँ नि त।
हजुर हजुर
हामीले मैले भन्न खोजेको चाहिँ समग्रमा जस्तै प्रचण्ड आफै प्रचण्ड त भन्नुभएको त होइन, केपी ओली आफै केपी ओली भन्नुभएको त होइन, त्योभन्दा पछाडि सल्लाहकारदेखि लिएर धेरै उहाँको पछाडि हुन्छन्। ती पात्रहरू नै सबभन्दा मुख्य रूपमा चाहिँ तिनीहरू खराब चरित्र अथवा खराब नियतले गर्दाखेरि हुन गयो भने व्यवस्थै परिवर्तन भयो भने पनि जुन अगाडि देखिने पात्र अर्कै होला, तर उसको पछाडि हुने पात्र त हुन्छन् नै।
यो विषयमा कस्तो छ भने अब पार्टीभित्र पनि एक किसिमको सिन्डिकेट छ। युवा विद्यार्थी या त्योभित्र भएका चाहिँ राजनीतिक हिसाबले परिपक्व मान्छे, क्षमतावान मान्छेहरूलाई काहीँ काहीँ अन्याय गरेको, उनीहरूलाई चाहिँ दबाबमा राखेको, उनीहरूलाई अगाडि बढ्न नदिएको जुन किसिमको सिन्डिकेट छ यसले पनि प्रभाव पारेको छ। जस्तै अब तपाईँले नर्मल्ली राइट म्यान राइट प्लेसमा चाहिँ आएको छैन।
राइट म्यान राइट प्लेस भएछैन।
यहाँ काहीँ न काहीँ चाहिँ नेताहरूको चाकरी, अरूको चाकरी गरेर चाहिँ मान्छेहरू चाहिँ खराब मान्छेहरू अगाडि आइरहेछन्। त्यो हिसाबले पनि एक किसिमको प्रभाव चाहिँ परेको छ।
जुन अब हामी जुन राष्ट्रिय सम्मेलन हुँदैछ मङ्सिर 28, 29 र 30 गते नेकपा बहुमत धर्मेन्द्र बास्तोला नेतृत्वको भातृ सङ्गठन रहेको छ अखिल क्रान्तिकारी। तेइसौँ राष्ट्रिय सम्मेलनको जुन नारा छ, यहाँले जुन नारा चाहिँ गर्नुभएको छ, वैज्ञानिक समाजवादी शिक्षाको लागि क्रान्तिकारी विद्यार्थी आन्दोलन, बेरोजगारी, कुशासन र भ्रष्टाचार विरुद्ध 23औं राष्ट्रिय सम्मेलन।
हजुर,
यो नारा कसरी सोच्नुभयो अथवा यो अन्त अहिले यसो हेर्दा चाहिँ परिपाटीकै जुन सन्दर्भ देखिन्छ, यसको चाहिँ मूल उद्देश्य के छ?
मुख्य गरी हामीले पहिलो लाइनमा चाहिँ हामीले वैज्ञानिक समाजवादी शिक्षाका लागि क्रान्तिकारी विद्यार्थी आन्दोलन जुन छ, यो मुख्य गरी हामी विद्यार्थी सङ्गठन भइसकेपछि हाम्रो मुख्य एजेन्डा भनेको शैक्षिक क्षेत्रको चाहिँ सुधार, शिक्षामा समानता, तपाईँको चाहिँ शिक्षामा चाहिँ सबैको चाहिँ पहुँच पुर्याउने हिसाबले चाहिँ हाम्रो पहिलो चाहिँ स्लोगन चाहिँ हामीले त्यो हिसाबले चाहिँ शिक्षाले चाहिँ सबैलाई चाहिँ शिक्षा चाहिँ प्राप्त हुनुपर्छ, सबैले चाहिँ निःशुल्क रूपमा पढ्न पाउनुपर्छ, सबैले चाहिँ चाहेका विषयहरू घरको पारिवारिक अवस्था, घरको बाउको खल्तीमा कति पैसा छ होइन, तपाईँको चाहिँ आमाको खल्तीमा कति पैसा छ भन्ने हिसाबले विषय छनौट गर्न नपाई विद्यार्थीले चाहिँ चाहेको विषय, विद्यार्थीको क्षमता अनुसारको विषय पढ्न पाउनुपर्छ। त्यो विषय चाहिँ वैज्ञानिक होस्, व्यावहारिक होस् र निःशुल्क होस् भन्ने हिसाबले चाहिँ हाम्रो सङ्गठनले वैज्ञानिक समाजवादी तपाईँको चाहिँ शिक्षा भनेर चाहिँ पहिलो लाइनमा राखेको छ। त्यसको लागि चाहिँ क्रान्तिकारी विद्यार्थी आन्दोलन आवश्यक छ। क्रान्तिकारी विद्यार्थी आन्दोलन बिना विद्यार्थीलाई चाहिँ निःशुल्क शिक्षा चाहिँ दिन सकिन्न, किनभने अधिकार भनेको कसैले त्यसै दिने कुरा होइन। अधिकार भनेको राज्यसँग चाहिँ खोज्ने कुरा हो, राज्यसँग लडेर मात्रै प्राप्त हुन्छ। त्यो भावनाले अधिकारका निम्ति एउटा क्रान्तिकारी आन्दोलन आवश्यक छ। त्यो आन्दोलनको नेतृत्व चाहिँ हाम्रो विद्यार्थी सङ्गठनले यो चाहिँ सम्मेलनबाट चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पहिलो सुरुमा छ। र अर्को दोस्रो कुरा चाहिँ बेरोजगारी, सुशासन, भ्रष्टाचार जुन छ, यसका विरुद्ध अहिले पछिल्लो समय सबैभन्दा छरपष्ट भएको चाहिँ तपाईँको चाहिँ विद्यार्थी युवाहरू चाहिँ विदेश पलायन हुने बेरोजगारीका हिसाबले, तपाईँको चाहिँ देशमा चाहिँ दिनदहाडे भ्रष्टाचार हुने, तपाईँको चाहिँ युवाहरूले चाहिँ रोजगारी नपाउने, अनि चाहिँ राज्यका चाहिँ संयन्त्रमा चाहिँ सुशासन नहुने, यो स्थितिमा चाहिँ हामीले यसको विरुद्धमा चाहिँ अहिले लेटेस्ट चाहिँ आन्दोलनको मुद्दाको उठान चाहिँ अहिले गर्नुपर्छ। तर तपाईँले नर्मल्ली हेर्ने हो भने अहिले सहकारीको कुरा आउँदै गर्दा जो चाहिँ जनताका आशा र भरोसाका केन्द्रबिन्दु भनेर जुन चाहिँ रासोपा आउँदै गर्दा रासोपा चाहिँ सबैभन्दा बढी चाहिँ भ्रष्ट देखिने, सबैभन्दा बढी चाहिँ जनताको लागि चाहिँ खुन पसिना चुसेर रजाइ गर्ने चाहिँ पार्टी नेताहरूको हिसाबले देखियो नि त। होला भोलि प्रमाणित होला नहोला, रवि लामिछाने दोषी होलान् या निर्दोष होलान्, त्यो फरक कुरा।
नहोला।
तर अहिलेको लेटेस्ट अवस्थामा त सबैभन्दा जनता महाराज चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको सबै हिसाबले चाहिँ लुटको त रासोपा लगायत अरू पार्टीका नेताहरू, अरू चाहिँ तपाईँको चाहिँ सत्तामा भएका चाहिँ नेताहरू त्यो देखियो। त्यो हुनाले यो अभियान भ्रष्टाचार विरुद्धको अभियान पनि हो।
जस्तो यहाँको जुन जुन नारा मैले अगाडि गरेँ, जस्तो तपाईँले निःशुल्क शिक्षाको कुरा गर्नुभयो, ल्याउनुपर्छ भन्नुभयो, यो अहिले हाम्रो जुन देशको अवस्था, जुन आर्थिक अवस्था, धेरै कुरा हुन्छन्, सम्भव छ त निःशुल्क शिक्षा भनेर?
हजुर, यो असम्भव भन्ने संसारमा केही पनि कुरा असम्भव भन्ने हुन्न।
तर आधार चाहिँ हुनु पर्यो नि त।
तर आधार के छ भने नेपालको संविधानमा नै कक्षा 8 सम्मको अर्थात् आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य भनेर चाहिँ लेखेको छ। तपाईँको धारा 31 को 1 नम्बर उमा चाहिँ दफामा, 2 नम्बर दफामा चाहिँ तपाईँको चाहिँ माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क भनिरहँदा यो असम्भव भन्ने कुरा त छैन।
कागजमा छ। छैन।
राज्यको चाहिँ संवैधानिक मुख्य निकायमा मुख्य चाहिँ संविधानमा नै उल्लेख गरिसकेपछि यो असम्भव भन्ने कुरा चाहिँ हुन्न। त्यसो भए हुनाले यसलाई चाहिँ कार्यान्वयन तहमा चाहिँ हाम्रो विद्यार्थी सङ्गठनले चाहिँ लिने गरी चाहिँ हामी लागेका छौँ। योभन्दा पहिले पनि तपाईँको चाहिँ शिक्षा विधेयकमाथि चाहिँ कुरा उठिरहँदा निःशुल्क र समान शिक्षालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, त्यसलाई चाहिँ राख्नुपर्छ। तपाईँको चाहिँ शिक्षाका नाममा व्यापार हुनुहुन्न, शिक्षाका नाममा चाहिँ माफियाकरण हुन्न, शैक्षिक माफियाहरूलाई चाहिँ लालन पोषण हुने खालको चाहिँ शिक्षा नीति अगाडि ल्याउनु हुन्न भनेर चाहिँ हामीले केही समय अगाडि आन्दोलन पनि गरेका थियौँ।
यहाँले शिक्षा विधेयक यहाँको जुन भातृ सङ्गठनले च्यातेको पनि थियो, आगो पनि लगाएको थियो, होइन?
हो, त्यो हामीले चाहिँ मूल नीति बनाउने शिक्षा मन्त्रालय कहाँ चाहिँ अगाडि सिंहदरबार अगाडि म लगायत 4 जना साथीहरूले, हाम्रो सङ्गठनको साथीहरूले शिक्षा विधेयक जुन एकदमै संयमित क्षेत्रमा जुन त्यहाँ चाहिँ आन्दोलन गर्न नहुने, त्यहाँ चाहिँ आन्दोलन गरिसकेपछि त्यहाँ चाहिँ तपाईँले चाहिँ राज्यले जेसुकै पनि गर्ने स्थितिमा चाहिँ हामीले चाहिँ असमान शिक्षा विधेयक चाहिँ हामीले जलाएका थियौँ।
जस्तो तपाईँले आफ्नो जुन यो सुशासनको अनुशासनको कुरा गरिरहँदाखेरि त्यस्तो ठाउँमा गएर तपाईँले जबरजस्ती रूपमा त्यो आफ्नो कार्य गर्नुहुन्छ, अनि यो चाहिँ कतिको उचित छ?
यो उचित भन्दा नि यो विद्यार्थीको अधिकार हो।
जस्तै यो ठाउँमा गर्न पाइन्न भन्दा पनि त्यहाँ गएर त्यस्तो किसिमको व्यवहार कार्य गर्न पाइन्छ?
राज्यले चाहिँ तपाईँको चाहिँ निःशुल्क शिक्षा भनेर पैसा उठाउनु पाउने, हाम्रो चाहिँ हाम्रो अधिकारका निम्ति चाहिँ हामीलाई चाहिँ निःशुल्क शिक्षा दे, निःशुल्क शिक्षा चाहिँ लागू गर भन्न नपाइने भन्ने हुन्छ।
जस्तै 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 एउटा सम्बन्धित ठाउँमा गएर, सम्बन्धित कार्यालयमा गएर, यद्यपि यहाँले भन्नुभयो होला के छ, त्यहाँ गएर कुराहरू उठाउन मिल्ने अवस्था छैन?
यो विषयमा आन्दोलनका हरेक फेज हुन्छन्। फेज अनुसार हामीले चाहिँ त्योभन्दा अगाडि जो चाहिँ विद्यार्थी राजनीतिबाट चाहिँ खारिएर आएका देवेन्द्र पौडेल जतिखेर शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यतिखेर हामीले चाहिँ 40 बुँदे मागपत्र हाम्रो सङ्गठनको केन्द्रीय संयोजक मिलन राईको नेतृत्वमा चाहिँ हामीले चाहिँ उहाँहरू शिक्षा मन्त्रालयमै गएर चाहिँ बुझाएका थियौँ। त्यतिखेर हाम्रो संयोजकले भनेको कुरा के थियो भने यी मुद्दाहरू या हाम्रो सङ्गठनले ल्याए पनि यी मुद्दाहरूको उठान तपाईँहरूकै विद्यार्थी राजनीति कालमा चाहिँ तपाईँहरूले नै उठाउनु भएको मुद्दा हो। जसले चाहिँ मुद्दाको उठान गरेको मान्छे आज त्यही ठाउँमा पुगेर त्यही शिक्षाकै क्षेत्रको शिक्षा मन्त्री भइरहँदा तपाईँहरूले यो मुद्दालाई चाहिँ तपाईँले चाहिँ देखेको नदेखे गर्ने स्थिति आइरहँदा तपाईँले चाहिँ यसलाई चाहिँ पुरा गर्नुपर्छ, हामी तपाईँलाई झकझगाउन आएका हौँ भन्नुभएको थियो।
ठाउँमा पुग्दा पनि
तर त्यो सुनेको नसुनै भयो। त्यसपछि हामीले बारम्बार अशोक राई त्यतिखेर चाहिँ शिक्षा मन्त्री हुँदै गर्दा जो निजी शैक्षिक संस्थाको मालिक तपाईँको स्वप्न बाटिकाको चाहिँ स्कुलको चाहिँ मालिक शिक्षा मन्त्री हुँदै गर्दा त्यसले चाहिँ सार्वजनिक शिक्षाको विषयमा वकालत गर्छ, सरकारी शिक्षाको विषयमा वकालत गर्छ।
हुन्थ्यो।
त्यसले त तपाईँको चाहिँ व्यापार हिसाबले चाहिँ कसरी चाहिँ निजी शैक्षिकतालाई चाहिँ प्रोत्साहन गर्ने, त्यसलाई कसरी चाहिँ मलजल गर्ने विषयमा त लेला नि। त्यो भएर हामीले त्यो विषयमा पनि हामीले आन्दोलन गरेका थियौँ। अशोक राईको स्कुलमा पनि आन्दोलन गरेका थियौँ।
जस्तो यहाँले भन्नुभयो नि, अब हाम्रो एउटा प्रक्रिया हुन्छ आन्दोलनको, सुरुमा गएर हामी देवेन्द्र पौडेलजीलाई चाहिँ त्यो हस्तान्तरण गऱ्यौँ, 42 बुँदे 40 बुँदे भन्नुभयो होइन, हस्तान्तरण गर्नुभयो, त्यो केही सुनेको नसुनेको जस्तै भयो।
हजुर हजुर, हो 40 बुँदे मागहरू। हजुर,
जब यहाँले त्यो विधेयक जनाइरहँदा फेरि त्योभन्दा पछिको अवस्था के छ, सुन्नु भएको छ अहिले?
विधेयक जलाइसकेपछि राज्य चाहिँ जस मुद्दा नसुन्ने पनि हामीलाई गिरफ्तार गर्न त आयो नि, होइन? राज्यले उसको चाहिँ सुरक्षा निकाय त हामीलाई गिरफ्तार गर्न आयो नि त। जो आफ्नो चाहिँ अधिकारका निम्ति लडिरहेछ त्यसको संरक्षण गर्ने कि त्यसलाई गिरफ्तार गरेर झुटा मुद्दा लगाउने भन्दाखेरि त राज्य कसको पक्षमा छ, राज्यका सम्बन्धित निकाय कसको पक्षमा छन् भन्दाखेरि त यी दलालहरूलाई, यी शैक्षिक माफियाहरूको चाहिँ संरक्षणमा चाहिँ राज्य लाग्यो नि त। जो निःशुल्क रूपमा पढ्न पाउनुपर्छ। म सुदूरपश्चिम अछामको मान्छे हो। अछाममा चाहिँ हामीले तपाईँको चाहिँ भनेको विषय चाहिँ तपाईँको चाहिँ खोज्यो भने भेटिन्न, काठमाडौँबाट चाहिँ पठाइ माग्नुपर्छ सब्जेक्टहरू, होइन? तपाईँको किताब कापी कलमहरू काठमाडौँबाट पठाउनु पर्ने स्थिति आउन सक्छ। सामान्य चाहिँ तपाईँको चाहिँ म्याथको हिसाब गर्न लागि क्यालकुलेटर काठमाडौँले पठाएन भने हामीले अछाममा चाहिँ तपाईँको क्यालकुलेटर चलाउन नसक्ने स्थितिबाट आयो नि त। त्यो स्थिति त अहिले पनि छ नि त।
अनि त्यो स्थिति जस्तो तपाईँ त अछामको मान्छे, अछाममा त्यस्तो किसिमको अवस्था छ, तपाईँ जतिको जागरुक युवा अछाममा बसेर गर्न सक्ने अवस्था थिएन अथवा सबभन्दा पहिला केन्द्रमै आएर चाहिँ भन्नुपर्छ भन्ने थियो अथवा के थियो?
हजुर हजुर, यो विषयमा के छ भने मुख्यतः राज्यको नीति जस्तो छ त्यस्तै तल आउने हो, होइन? तपाईँको चाहिँ शिक्षा नीति अनुसार तल झर्ने हो। त्यो हुनाले मूल नै खराब छ भने तपाईँको त धारा सफा गरेर त काम छैन। तपाईँको धाराको चाहिँ बाल्टीमा पानी भर्दै फाट्दै तपाईँको चाहिँ सफा पानी आउला भनेर चाहिँ त्यहाँ कुरिरहेपछि त त्यस्तो सफा हुन्न। तर सफा गर्नका निम्ति मूल नै सफा गर्नुपर्छ, मूलमै जानुपर्छ। त्यो हुनाले शिक्षा नीति परिवर्तन गर्नका निम्ति, शिक्षाको चाहिँ चरित्र परिवर्तन गर्नका निम्ति त्यसको आवाज यदि चाहिँ काठमाडौँमा चाहिँ आवश्यक छ, तपाईँको चाहिँ पोखराको पृथ्वीनारायण क्याम्पसले बोलेको आवाज चाहिँ बढी सुन्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ त्यसरी नै अहिले आन्दोलनमा छौँ।
जस्तै यहाँ चाहिँ अब विद्यार्थी नेता हुनुहुन्छ, अहिले तपाईँको बसोबास काठमाडौँमा छ होइन?
हजुर हजुर,
काठमाडौँमा तपाईँको आफ्नै बसोबास हो अथवा के छ?
हाम्रो बसोबास हामी चाहिँ सामूहिक रूपमा बसिरहेछौँ। हामी हाम्रो सङ्गठनको नीतिअनुसार हामीले चाहिँ अब तपाईँको चाहिँ पिस पिसमा बस्यो भने खर्चको हिसाबले सबै हिसाबले महँगो पर्ने भए हुनाले हामी चाहिँ सामूहिक हिसाबले फ्ल्याट लिएर चाहिँ 8-10 जना चाहिँ सँगै बसिरहेछौँ।
बस्नु भएको छ। जस्तो यहाँले अब जीविकोपार्जनको लागि कुनै किसिमको त्यस्तो जागिर गर्नुहुन्छ कि हुँदैन, कुनै काममा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न अहिलेसम्म?
अहिले यस्तो छ, म त्यस्तो आबद्ध त केहीमै छैन, पारिवारिक हिसाबले नै
सपोर्ट भइरहेको छ?
सपोर्ट भइरहेछ। र अर्को कुरा मेरो भनेको हामी चाहिँ विद्यार्थी हो, त्यो हुनाले विद्यार्थीको फर्स्ट काम भनेको पढ्ने नै हो। सेकेन्ड भनेको तपाईँको चाहिँ समाजमा भएका खराबीको विषयमा, समाजमा भएका चाहिँ व्यथितिको विषयमा, पढिरहँदा हामीले पढिरहेको शिक्षामा भएका फल्टको विषयमा, त्यसको चाहिँ राम्रो पक्षको समर्थनको विषयमा चाहिँ हाम्रो सेकेन्ड पार्टको हिसाबले चाहिँ हामीले चाहिँ समाजको चाहिँ आन्दोलनको भूमिकाको हिसाबले चाहिँ हामी चाहिँ अहिले चाहिँ उमै छौँ, आन्दोलनमै छौँ।
जस्तै निजी विद्यालयको हकमा केही कुरा सुनिन्छ नि त हामीले पनि, जस्तै 10मा पुगिसकेपछि अनिवार्य होस्टेल बस्नै पर्यो अरे होइन, ट्युसन पढ्नै पर्यो अरे, होस्टेल कहीँ कम्पलसरी हुन्छ बस्न परिहाल्यो, कहीँ डे बोर्डर्स भन्छ नि, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म पढाउने।
हजुर, ट्युसन पढ्नै पर्यो। हजुर,
त्यस्तो विद्यार्थी बिहानदेखि बेलुकासम्म पढेर त्यो दिमागमा प्रेसर लिएर त्यो विद्यार्थीले कस्तो सिक्ला, त्यो विद्यार्थीले आफ्नो दिमागमा कस्तो किसिमको चाहिँ त्यो ज्ञानहरू अटाउला भन्ने चाहिँ मलाई लाग्छ। यस्तो विषयमा यहाँको चाहिँ के छ?
यो भनेको तपाईँको शिक्षा होइन, यो व्यापार हो। व्यापार भएको हुनाले उनीहरूले जति विद्यार्थीलाई चाहिँ स्कुलमा होल्ड गर्न सक्यो, जति विद्यार्थीलाई चाहिँ रङ्गीचङ्गी बनाउन सक्यो, त्यति नै उनीहरूमा चाहिँ आम्दानीको स्रोत बढ्ने हो। त्यो हुनाले हो फेन्सी देखाउनु पर्यो।
फेन्सी देखाउनु पऱ्यो सबैलाई।
शिक्षाको क्वालिटी चाहिँ घटाएर विद्यार्थीलाई चाहिँ क्याफेटेरिया गरेर अरू अरू गरेर विभिन्न बहानामा चाहिँ तपाईँको चाहिँ बाहिरबाट झकिझक गरेर भित्र चाहिँ विद्यार्थीलाई चाहिँ उस्तै पऱ्यो भने सुताएर बसाल्ने चाहिँ स्कुलहरू छन् नि त। अहिले शिक्षाको चाहिँ तपाईँले हेर्ने हो भने एसईको यो 2080को एसईको नतिजा हेर्ने हो भने 48% मात्र विद्यार्थी पास छ, 52% विद्यार्थी त अहिले चाहिँ पास छैन नि ग्रेडिङ सिस्टममा जाँदा पनि।
नतिजा।
त्यो हुनाले शिक्षाको गुणस्तर बढाउने भन्दा पनि तपाईँको चाहिँ कसरी चाहिँ विद्यार्थी अभिभावकलाई चाहिँ मार्ने, अभिभावकबाट चाहिँ पैसा वसुल गर्नेतिर चाहिँ शिक्षा क्षेत्रका चाहिँ मान्छेहरूको ध्यान गएको देखिन्छ, जो हामी गरिरहेछौँ।
जस्तै भनौँ न, यस्तो अवस्था छ कि कुनै कुनै विकट गाउँतिर त विद्यार्थीभन्दा बढी शिक्षकहरू मजाले घाम तापेर बसेको अवस्था हुन्छ सरकारी स्कुलमा, होइन?
हजुर
यो अवस्था भइरहँदाखेरि जुन यहाँको आन्दोलन विद्यार्थीको जुन हकितको कुराहरू छन्, काठमाडौँमा हुनुहुन्छ नि त, काठमाडौँमा त मेन ठाउँ त्यही भइहाल्यो, तर यहाँले पनि त्यो त्यस्तो ठाउँ ठाउँमा गएर अवलोकन गर्ने, त्यहाँका मुद्दाहरू लिएर जस्ताको तस्तै पेस गर्ने त्यस्तै किसिमको तिर लाग्नु भएको छ कि भएको छैन?
हजुर, हामीले मिसन एभ्रिडे भनेर हाम्रो सङ्गठनले विगत एक वर्षदेखि चाहिँ हामी मिसन एभ्रिडे भनेर क्याम्पेन चलाइरहेछौँ। सो क्याम्पेन चलाउने क्रममा म नै स्वयं म नै 2 नम्बर प्रदेश र 1 नम्बर प्रदेशमा चाहिँ लगभग तपाईँको चाहिँ 20-25 दिन चाहिँ बसेर आएको छु। तपाईँको चाहिँ मधेस प्रदेशमा का आठवटै जिल्लाका चाहिँ विभिन्न चाहिँ क्याम्पसहरूमा, विभिन्न विद्यालयहरूमा विद्यार्थीहरूसँग भेटघाट गर्दै चाहिँ हामी आएको छौँ र हाम्रो अभियान अहिले मिसन एभ्रिडे क्याम्पेन 2 भनेर चाहिँ हामीले अहिले पनि सञ्चालन गरिरहेछौँ, जुन चाहिँ अहिले राष्ट्रिय सम्मेलनलाई पनि टार्गेट गरेर चाहिँ विद्यार्थीसँग भेटघाट गर्ने, विद्यार्थीका चाहिँ गुनासाहरू सुन्ने, विद्यार्थीले चाहिँ हामीले चाहेको शिक्षा कस्तो हो, खास विद्यार्थीले कस्तो किसिमको शिक्षा पढ्न पाउनुपर्छ र विद्यार्थीले कस्तो कस्तो खाले शिक्षा चाहिँ पढ्न खोजिरहेछ भनेर पिस पिसमा विद्यार्थीको चाहिँ कक्षा कोठामा चाहिँ जाने छलफल गरिरहेछौँ।
जस्तै यस्तो किसिमको छलफल, यस्तो किसिमको जस्तो कि छलफल हुँदाखेरि थोरै आफू विद्यार्थीहरू मात्रै हुनुहुन्छ कि जस्तै शिक्षा सम्बन्धी विज्ञ पनि मान्छेहरू त हुनुहुन्छ नि, त्यस्तो व्यक्तित्वहरूसँग बसेर कुराकानी गर्नुहुन्छ कि विद्यार्थी विद्यार्थी मात्रै मिलेर छलफल गर्नुहुन्छ, के छ?
हजुर, यस्तो छ, हाम्रो शैक्षिक क्षेत्रमा चाहिँ दुईवटा चरणको चाहिँ भेटघाट गर्छौँ हामी। कुनै विद्यालयमा गयो भने पहिलो चरणमा हामी विद्यार्थीसँग बस्छौँ, विद्यार्थीका चाहिँ गुनासाहरू, विद्यार्थीका चाहनाहरू सबै कुरा चाहिँ हामीले चाहिँ विद्यार्थीसँग सुन्छौँ, हाम्रा कुराहरू विद्यार्थीलाई राख्छौँ।
गुनासाहरू।
अनि त्यसपछि चाहिँ हामी के चाहिँ विद्यालय प्रशासनसँग बस्छौँ, स्कुलको प्रधानाध्यापक अरू चाहिँ शिक्षकहरूसँग बस्ने, के कस्तो छ व्यवस्थापकीय पाटो र विद्यार्थीका चाहिँ गुनासाहरू यो छन्, कुन टिचरले चाहिँ कसरी पढाइरहेछ, अनि छात्रामाथि ह्यारेसमेन्ट भएको छ कि छैन लगायतका चाहिँ छात्र सुरक्षाका कुरा, टोयलेटका कुरा, विभिन्न कुरामा चाहिँ हामीले अध्ययन अनुसन्धान गर्ने र त्यहाँ यदि खराबी छ, यदि चाहिँ केही कुरा सुधार्नुपर्ने छ भने अन the spot त्यहीँ चाहिँ हामीले चाहिँ लागू गर्ने गरी चाहिँ हामी चाहिँ निरन्तर रूपमा चाहिँ लागेका छौँ।
छैन। सुधार गर्नुहुन्छ त उहाँहरूले? मान्नुहुन्छ त?
मान्नुहुन्छ तपाईँ कतिपय कुराहरू चाहिँ यदि चाहिँ अन the spot हुने खालका कुराहरू चाहिँ उहाँहरूले मान्नुहुन्छ। जस्तै कुनै टिचरले शिक्षा चाहिँ छात्रामाथि ह्यारेसमेन्ट गरेको छ भने उसले चाहिँ कारबाहीको भागीदार हुन्छ। तपाईँको चाहिँ शौचालयमा चाहिँ चुकुल छैन भने त्यो चुकुल हाल्न लगाएका छौँ हामीले।
अन the spot.
यहीँ पनि अन the spot तपाईँको चाहिँ तनहुँको दौमलीमा रहेको चाहिँ एउटा क्याम्प स्कुलमा हाम्रो साथीहरूले चाहिँ सङ्गठन बनाउँदै गर्दा सोही दिन तपाईँको चाहिँ टोयलेटको ढोका नभएको, चुकुल नभएको चाहिँ स्कुलमा चाहिँ हामीले चाहिँ त्यही दिन चाहिँ ढोका हाल्न लगाएको, चुकुल हाल्न लगाएको, टोयलेटमा पानी राख्न लगाएको चाहिँ हाम्रो चाहिँ उदाहरणहरू थुप्रै छ।
जस्तो यो राजनीतिमा होमिँदै गर्दाखेरि विद्यार्थी कालमा राजनीति गर्न हुँदैन भन्ने पनि सुनिन्छ।
हजुर हजुर
यद्यपि यदि विद्यार्थीको असली मुद्दा विद्यार्थीभन्दा बाहेक अरूलाई थाहा पनि हुँदैन, होइन?
हजुर
तर जुन किसिमको विद्यार्थी राजनीति भइरहेछ, यो किसिमको राजनीति हुनुपर्ने हो अथवा विद्यार्थीको हकितको लागि चाहिँ हुनुपर्ने राजनीति सही हो?
हजुर। अब राजनीतिको विषयमा विद्यार्थीलाई राजनीति गर्नुहुन्न भन्ने जुन भाष्य छ, यो भाष्य
अझ यस्तो किसिमको राजनीति भन्न खोजे होला सायद, जुन किसिमको भन्छ नि, अघि नै यहाँले सुरुमा भन्नुभयो माथिको नेतृत्व जे भन्यो त्यही मान्ने हो भने हो, होइन भने होइन, होला होइन भने होइन भन्ने खालको छ।
हजुर त्यो दास प्रवृत्तिको चाहिँ राजनीति चाहिँ विद्यार्थी राजनीति होइन, त्यो भनेको दासता हो।
होइन, दासत्व हो,
विद्यार्थी राजनीति भनेको तपाईँको चाहिँ सचेत वर्गले गर्ने राजनीति हो, शैक्षिक वर्गले गर्ने राजनीति हो। त्यो हुनाले राजनीति गर्दै गर्दा त्यसले चाहिँ प्रश्न खडा गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मुख्य हुन्छ।
सक्दैन। प्रश्न पनि कस्तो खडा गर्छ?
हजुर
समाजलाई सचेत पार्ने खालको प्रश्न खडा गर्छ कि अलिकति नकारात्मक कुराहरू खडा गर्छ? जस्तै अहिले मैले कुरा गरेँ नि त, विद्यार्थी राजनीति भनेको यहाँले भन्नुभयो शैक्षिक त्यो व्यक्तित्वले गर्ने, सचेत वर्गले गर्ने खालको राजनीति हो।
हजुर
यसले समाजलाई चाहिँ प्रश्न चिन्ह खडा गर्छ, यो सकारात्मक भयो। विद्यार्थी राजनीति गर्ने अब यहाँले कुरा सापट लिने भने पार्टीको झोले बन्ने हिँड्ने, यसले फेरि नकारात्मक प्रश्न खडा गर्यो, प्रश्न खडा त गर्छ।
नकारात्मक खडा गर्छ, अहिले भएकै समस्या त्यही हो। हाम्रो विद्यार्थी राजनीतिमाथि बाह्य तरिकाले जुन हस्तक्षेप भइरहेछ, विद्यार्थी सङ्गठनको औचित्य सकियो भन्ने जुन बहसहरू पनि चलिरहेछ अहिले।
त्यही हो नि, चलिरहेछ।
तर त्यो बहस चलिरहँदा त विद्यार्थी सङ्गठनले गरेका क्रियाकलापका कारणले आजित भएर चाहिँ गरे हो नि त।
हो,
विद्यार्थी सङ्गठन किन चाहियो, खारिज गर्नुपर्छ। अहिले राजसभाको नीति चाहिँ विद्यार्थी सङ्गठन बनाउनु हुन्न भन्ने छ। अरू अरूका चाहिँ स्वतन्त्र भाइब्सहरू पनि आइरहेछन्, शिक्षाविदहरूले पनि तपाईँको चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ कतिपयले चाहिँ काम छैन भन्ने हिसाबले भन्छ।
आइरहेछ।
तर विद्यार्थी सङ्गठन बिनाको चाहिँ समाजको या देशको कुनै पनि क्षेत्रमा चाहिँ परिवर्तन गर्न सकिन्न। तपाईँले केही समय अगाडि हेर्ने हो भने, तपाईँको राजनीतिक इतिहास हेर्ने हो भने बङ्गलादेशमा हेर्नु न, त्यत्रो विद्यार्थी राजनीति गर्यो, विद्यार्थीले आन्दोलन गर्यो नि त। शेख हसिनाको चाहिँ राज्य सत्तै च्युत गर्यो होइन।
चित भइसक्यो।
नेपालको चाहिँ अहिलेका चाहिँ राजनीति गरिरहेका अहिलेका नेताहरू जुन प्रधानमन्त्री पटक पटक भएका छन्, जुन चाहिँ अहिले चाहिँ विभिन्न चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ काम गरिरहेछन्, अरू अरू क्षेत्रमा काम गरिरहेछन्, त्यसको जग भनेको फर्केर हेर्दा त तपाईँको चाहिँ गङ्गालाल श्रेष्ठको बलिदानी होला नि, तपाईँको चाहिँ शुक्रराज शास्त्रीको चाहिँ बलिदानी होला नि, ती के विद्यार्थी होइनन्?
हो हो नि,
त्यो हुनाले विद्यार्थी सङ्गठन बिना, विद्यार्थीको आन्दोलन बिना समाज परिवर्तन हुन्न, समाजको राज्य सत्ता परिवर्तन हुन्न। त्यो हुनाले विद्यार्थी सङ्गठनले बरु क्रान्तिकारी विचार चाहिँ बोक्छ कि बोक्दैन, समाजको परिवर्तन गर्ने विचार बोक्छ कि बोक्दैन भन्ने कुरा मुख्य हो।
मुख्य
त्यो हुनाले त्यो विचार बोक्ने विद्यार्थी सङ्गठन हामीले बनाउनुपर्छ। त्यो बनाउनका निम्ति चाहिँ हामी चाहिँ 23औं राष्ट्रिय सम्मेलनलाई चाहिँ अगाडि बढाइरहेछौँ।
जस्तै जुन किसिमको राजनीति अरू दलले राजसभा लगायतको कुरा गर्नुभयो, विद्यार्थी सङ्गठन हुनु हुँदैन भन्ने कुरा गरे, त्यो कुरालाई अब हामीले एउटा प्रतिशोधको रूपमा लिने कि होइन?
हजुर
विद्यार्थी आन्दोलनलाई हामी देखाउँछौँ कस्तो, हामी काम गरेर देखाउँछौँ। किनभने जुन किसिमको विद्यार्थी राजनीति भइरहेको छ, जबकि यहाँ पनि सन्तुष्ट हुनुहुन्न नि त, यो किसिमको राजनीति हुने होइन नि त विद्यार्थीमा त भन्ने कुरा छ।
हजुर,
अब उनीहरूप्रति अलिकति प्रतिशोधको भावना राख्नु कि हामी आफै सुध्रिने?
योमा हामी आफै सुध्रिने भन्दा पनि, प्रतिशोध भन्दा पनि हामीले विद्यार्थी सङ्गठनको राजनीति, विद्यार्थी राजनीति चाहिँ कस्तो बनाउने भन्ने कुरा चाहिँ मुख्य छ।
आफू सुध्रिनु पऱ्यो नि त।
त्यो हुनाले हामी त सुध्रेकै छौँ, हाम्रा अरू चाहिँ सत्तापक्षीय विद्यार्थी सङ्गठनहरू, सत्ता अरू चाहिँ राजनीति गर्ने साथीहरू सुध्रिनुपर्छ भन्ने हो हाम्रो। किनभने हामी चाहिँ निरन्तर रूपमा चाहिँ विद्यार्थीको पक्षमा चाहिँ हामी त सडकमै छौँ। तपाईँले देखिराख्नु भएको छ, तपाईँले चाहिँ पिएन क्याम्पसको गेटमा पोखरामा हामी हुँदै गर्दा हाम्रो आन्दोलन बाहेक त अरू थिएन नि त। तपाईँको चाहिँ अहिले पनि काठमाडौँमा हेर्ने हो भने विद्यार्थी सङ्गठन यदि कुनै चाहिँ सडकमा छ भने त्यो हामी हो नि त। त्यो हुनाले विद्यार्थी सङ्गठनहरू चाहिँ अरू अरूप्रति प्रतिशोध भन्दा पनि हामीले चाहिँ विद्यार्थीलाई को क्यारेक्टर सहितको, विद्यार्थी चरित्र सहितको विद्यार्थी सङ्गठन बनाउनुपर्छ। त्यसले समाजको निम्ति, शिक्षाको निम्ति चाहिँ काम गर्ने विद्यार्थी सङ्गठन बनाउनुपर्छ। त्यसलाई चाहिँ निरन्तरतामा चाहिँ हामीले लिनुपर्छ। त्योमा चाहिँ आम विद्यार्थीहरू गोलबन्द हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ हिसाबले चाहिँ हामी लागिरहेछौँ।
जस्तो यहाँले आन्दोलन गर्नुहुन्छ, जस्तो आन्दोलनको जस्तो अझै पनि देखिन्छ टायर बाल्ने, जुन यहाँले भने जस्तै अब त्यस्ता विधेयकहरू त कागजहरू जलाउने, संविधान जलाउनेदेखि लिएर धेरै कुरा हुन्छन्। अबको जुन हामी जुन समयमा छौँ, यस समयमा पनि हामीले यस्तो किसिमको क्रियाकलाप गर्नुपर्छ कि अलिकति रचनात्मक हिसाबले पनि आन्दोलन गर्न सकिन्छ?
आन्दोलनको विभिन्न फेजहरू हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ, सडक आन्दोलन हुन्छ र विद्यार्थीले गर्ने भनेको स्टार्टिङ पोइन्टमा भनेको हामीले चाहिँ शान्तिपूर्ण तरिकाले आफ्ना मागहरू राख्ने, तपाईँको चाहिँ सम्बन्धित निकायसँग चाहिँ भेटघाट गर्ने, छलफल गर्ने। यदि त्यति पनि भएन भने त्यो विरुद्धमा चाहिँ भण्डाफोर गर्नका निम्ति तपाईँको चाहिँ सडकमा चाहिँ विभिन्न किसिमका चाहिँ कोण सभा गर्ने। यदि त्यतिले मात्रै भएन, यो राज्य चाहिँ तपाईँको चाहिँ अन्धो छ, यो राज्यका चाहिँ कानहरू बहिरा छन् भन्यो भने तपाईँको चाहिँ त्यो सुनाउनका निम्ति चाहिँ आवाजको जरुरत पर्छ, ठुलो आवाज चाहिन्छ त्यसको लागि। सामान्य तरिकाले हजुर नमस्कार गरेर चाहिँ कुनै पनि
यस्तो किसिमको क्रियाकलाप गर्नै पर्छ।
त्यो बाध्य बनाउँछ राज्यले, तर विद्यार्थीको चाहना चाहिँ हुन्न। कुनै पनि आन्दोलनमा चाहिँ टायर बार्नु पर्यो, कुनै पनि आन्दोलन चाहिँ तपाईँ तोडफोड गर्नु पर्यो, त्यो विद्यार्थीको चाहना पनि हुन्न, विद्यार्थीले त्यो खोजेको पनि हुन्न। तर विद्यार्थीका कुराहरू, विद्यार्थीका मागहरू, मुद्दाहरू यदि सुनेन भने त तपाईँको चाहिँ त्यत्तिकै बस्ने स्थिति त हुन्न।
त्यो हुनाले इँटको जग्गा चाहिँ पत्थरले दिनुपर्छ भन्ने हिसाबले चाहिँ हामी चाहिँ अगाडि बढिन्छ।
दिनैपर्छ। हुन्छ, ल हुन्छ, हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ राजनजी।
हजुर।
जस्तै जुन यहाँले अब आउँदो मङ्सिर 28, 29 र 30 गते जुन 23औं राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, त्यो पछि के छ योजना, के हुन्छ त?
यो विषयमा मुख्यतः हामी अहिले चाहिँ 23औं राष्ट्रिय सम्मेलनलाई चाहिँ कसरी भव्य र सभ्य र त्यसलाई चाहिँ व्यापक रूपमा चाहिँ राम्रो कसरी बनाउने भन्ने हिसाबमा चाहिँ केन्द्रित छौँ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ आयोजक समिति, तपाईँको चाहिँ जिल्लाका चाहिँ समितिहरू, अन्य चाहिँ समितिहरू चाहिँ अहिले व्यापक रूपमा चाहिँ सङ्गठन विस्तार, जिल्लाहरूका भेला सम्मेलनहरू गर्ने, विद्यार्थीसँग भेटघाट गर्ने, शैक्षिक सरोकारका मान्छेहरूसँग भेटघाट गर्ने लगायतका चाहिँ कामहरू गरिरहेछौँ। र हाम्रो मुख्य त आन्दोलनमा जानुभन्दा पहिले एउटा चाहिँ चुस्त दुरुस्त एउटा चाहिँ क्रान्तिकारी चाहिँ नेतृत्व चाहिँ चयन गर्न चाहिँ हामी फर्स्ट स्टेपमा चाहिँ त्यहाँ लागिरहेछौँ।
नेतृत्व
त्यो चयन गरिसकेपछि हामीले फेरि नयाँ नेतृत्व सहितको नयाँ आन्दोलन सहित चाहिँ हामी फेरि पनि हामी आन्दोलनमा चाहिँ अगाडि बढ्ने चाहिँ हामीले चाहिँ सोचिरहेछौँ।
त्यस पुरानै मुद्दामा चाहिँ नयाँ तरिकाले चाहिँ कसरी सुनाउन सकिन्छ राज्यलाई भन्ने हिसाबले अघि बढ्दै हुनुहुन्छ,
हो, राज्यलाई चाहिँ हामीले सुनाउन सकिन्छ, त्यसलाई चाहिँ कार्यान्वयन तहमा चाहिँ कसरी लिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामी निरन्तर आन्दोलनमा चाहिँ अगाडि बढ्छौँ।
कसरी लाग्न सकिन्छ हो। हुन्छ राजनजी, यहाँसँग कुराकानी गऱ्यौँ, केही कुराहरू जान्ने मौका पायौँ र यहाँको जुन आयोजना गर्दै हुनुहुन्छ, जुन यहाँ चाहिँ 23औं राष्ट्रिय सम्मेलनको व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, यहाँको चाहिँ एकदम राम्रोसँग यहाँले भने जस्तै सभ्य तरिकाले भव्य तरिकाले कार्यक्रम सम्पन्न होस् र आगामी दिनमा राजन साउदजी चाहिँ राम्रो एउटा राजनीतिकर्मी भएर चाहिँ समाजमा आउनुहोला र समाजका लागि एकदम सकारात्मक कुरा गर्नुहोला र आफ्नो एउटा अस्तित्व राख्ने प्रयासमा त पक्कै हुनुहुन्छ नै, र अस्तित्व पनि राख्न हामी यहाँलाई शुभकामना दिन्छौँ।
हजुर, हस्, धन्यवाद। मुख्य गरी असल संवादमा चाहिँ मलाई बोलाएर चाहिँ हाम्रो सङ्गठनका कुरा, मेरा कुरा चाहिँ अनुभव, तपाईँको आगामी योजना लगायतका कुरा जुन राख्न मौका दिनुभयो त्यसको लागि सर्वप्रथम चाहिँ असल संवाद र तपाईँलाई म धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपमा र सङ्गठनको तर्फबाट। र म के अपिल गर्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने हाम्रो 23औं राष्ट्रिय सम्मेलन पोखरामा यही मङ्सिर 28, 29 र 30 गते गर्न गइरहेका छौँ। त्यो सम्मेलनलाई भव्य र सभ्य बनाउनका निम्ति सबै सम्बन्धित निकायहरू, विभिन्न किसिमका चाहिँ विद्यार्थी साथीहरू, अभिभावकहरू सम्पूर्णले चाहिँ आफ्नो तर्फबाट सहयोग गरिदिन हुन, हाम्रो सङ्गठनको चाहिँ यो सम्मेलनलाई चाहिँ सफल बनाइदिन हुन म सम्पूर्णमा हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हस्त, नमस्कार।
नमस्कार, यहाँको राम्रो होस्, शुभकामना दिन चाहन्छु।
नमस्कार। हस्, हुन्छ।
कार्यक्रम असल संवादमा हामी रहिआएका थियौँ। आजका हाम्रा अतिथि राजन साउदजी हुनुहुन्थ्यो र उहाँ अखिल क्रान्तिकारी जुन धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतको भातृ सङ्गठन हो, उहाँ चाहिँ केन्द्रीय कार्यालय सचिव पनि हुनुहुन्छ र मङ्सिर 28, 29, 30 गते 23औं राष्ट्रिय सम्मेलन हुन गइरहेको छ र यसमा लागि धेरै कुराकानी गऱ्यौँ र उहाँको जुन यहाँले भने जस्तै विगतका कुरादेखि लिएर राजनीतिकमा उहाँको के कस्ता आफ्ना विचार छन् लगायत कुराकानी गऱ्यौँ। आजलाई यति नै, अर्को पटक अर्को अतिथिसँग हामी कार्यक्रममा उपस्थित हुन्छौँ नै। अहिलेको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।